गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले आज यो रामकृष्ण रङ्गमञ्चमा कर्मी सभाको आयोजना हामीले गरेका छौँ र आजको सभा केन्द्रीय समितिका उपाध्यक्ष नोर्देन लामाज्यूको अध्यक्षतामा सम्पन्न भइरहेको छ। र 2 दिनदेखि गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय महासचिव तथा जीटीएका सम्माननीय अध्यक्ष अनित थापाज्यू कालेबुङमा हुनुहुन्छ। उहाँले कालेबुङ भ्रमण गरिरहनु भएको छ र कालेबुङका कार्यकर्ताहरूसँग, विभिन्न सङ्घ संस्थानसँग, जनता जनार्दनसँग भेटघाट गर्ने, उहाँहरूको समस्या, उहाँहरूको विचार, कुरा सुन्ने अनि विशेष गरेर सङ्गठनमा कसरी अझै यसलाई दह्रो बनाउने भन्ने विषयमा एउटा चर्चा परिचर्चा भइरहेको छ। र चुनावको परिणामलाई लिएर जुन प्रकारको एउटा हताशाको स्थिति आएको छ भनेर सबैले एउटा प्रतिक्रिया दिइरहेको अवस्थामा हामी विशेष गरेर कार्यकर्ताहरूलाई एउटा निवेदन पनि गर्न चाहन्छौँ कि कुनै प्रकारको निराशा, कुनै प्रकारको हताशा यहाँ देखा परेको छैन अनि देखा परेको पनि छैन। जुन कुरा चाहिँ तपाईँहरूले आज देख्नुभयो, आजको भिडले यो कर्मी सभा मात्र हो, खालि सदस्यहरू कार्यकर्ताहरूको मात्रै हो। आज हामीले साधारण जनतालाई बोलाएका छैनौँ, खालि हाम्रो पार्टीका सदस्यहरू कर्मीहरूलाई मात्र निमन्त्रणा गर्दा यति साह्रो धेर सङ्ख्यामा उपस्थिति छ। बाहिर पनि अट्नु नअटेर, भित्र नअटेर बाहिर पनि सदस्यहरू बसिरहनु भएको छ। खचाखच जुन भिड हामी देखिरहेका छौँ, यो भिडले नै प्रमाण गर्छ कि सदस्यहरूमा एउटा उत्साह देखा परेको छ, जाँगर देखा परेको छ कि पार्टीले एउटा नयाँ मोड लिएर, नयाँ रणनीति लिएर पार्टी अघि बढ्नेछ। र हामीले अघिदेखि नै भन्दै आइरहेका छौँ कि जुन प्रकारले भारतीय जनता पार्टीले विजय गरेर गएको छ, योभन्दा अगाडि 10 वर्ष पनि उहाँहरूले जितेर गएको हो। यो पल्ट पनि एमपी चुनावमा, दार्जिलिङको विधानसभा चुनावमा पनि भारतीय जनता पार्टीले जितेर गएको छ। र उनले जुन प्रकारले गोर्खाहरूको अस्तित्व र अस्मिताको कुरा गरेर, जातीय भावनाको कुरा गरेर उहाँहरू जितेर जानुभएको छ, हामी चाहन्छौँ गोर्खाल्यान्ड हुनुपर्छ, यथाशीघ्र गोर्खाल्यान्ड गठन हुनुपर्छ। किनभने बहुमतमा भारतीय जनता पार्टीले सरकार बनाएको छ केन्द्रमा र अब चाहिँ फेरि त्यो जीटीए जस्तो व्यवस्थाहरू, अरू व्यवस्था, अरू चौताराहरूको कुरा चाहिँ यहाँ गरिनु हुँदैन, अरू चौतारीमा चाहिँ बस्नु हुँदैन। यहाँनिर भोट जितिसकेपछि फेरि त्यो जिटिएको चौकीमा राल चुहाउने, नगरपालिकाको चौकीमा राल चुहाउने कामहरू सुरु भएको छ। यहाँनिर यो चाहिँ हुनु हुँदैन, हामी चाहँदैनौँ। तपाईँहरू यदि गोर्खाल्यान्डको लागि प्रतिबद्ध भएर जनतालाई त्यो प्रतिश्रुति दिएर आउनु भएको छ भनेदेखि अब हामी पनि चाहन्छौँ जनताको म्यान्डेटलाई हामी रेस्पेक्ट गर्छौँ, कदर गर्छौँ, किनभने जनताले भोट दिएको जातीय अस्तित्व र अस्मिताको निम्ति हो र यो भोटलाई चाहिँ, जनताको विचारलाई चाहिँ सिरोपर गरेर प्रत्येक राजनीतिक दल अघि आउनुपर्छ र भारतीय जनता पार्टीले यथाशीघ्र गोर्खाल्यान्ड राज्य चाहिँ गठन गर्नुपर्छ, हामी यो चाहन्छौँ। र त्योभन्दा मुनिको व्यवस्थामा यदि कसैले सम्झौता गर्छ भने त्यसको हामी डटेर गोर्खा जनमुक्ति मोर्चाले विरोध गरेको हुन्छ। त्योभन्दा मुनिको व्यवस्था चाहिँ पहाडमा अब चाहिँ भित्र्याइनु हुँदैन। अनि हाम्रो टेक, हाम्रो अडान पनि स्पष्ट छ। हामी गोर्खा जनमुक्ति मोर्चा अडिग छौँ, अडिग रहेर हामी आफ्नो कार्यमा दत्तचित्त भएर लागिरहेका छौँ र आजको उपस्थितिले पनि यही कुरा प्रमाण गरिरहेको छ।